दर्शकवृन्द नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आज हामी निर्भिक हराएको करिब 88औं दिन, करिब करिब 3 महिना हुन लाग्दैखेरि निर्भिक हराएको गाउँमा आइपुगेका छौँ, निर्भिकको माउली गाउँमा। दर्शकवृन्द, निर्भिक जोसँग पसल गएका थिए उहाँ काइली माम, तपाईँहरूलाई हामीले भनिरहन पर्दैन, उहाँलाई चिनाइरहनु पनि पर्दैन। उहाँसँग निर्भिक पसल गएका थिए, तर पसलबाट फर्किँदाखेरि सबैजना घर आउनुभयो, निर्भिक आएनन्। उनी कहाँ छन् अहिलेसम्म कसैलाई केही थाहा छैन। उनी हराएका छन्। उनी हराइसके पश्चात उनलाई पसल लाने काइली माम अहिले हामीसँग हुनुहुन्छ। काइली माम विगत केही दिन अगाडि नेपाल प्रहरीले उहाँलाई अनुसन्धानमा लगेर 25 दिन अनुसन्धान गरे पश्चात तारिकमा उहाँलाई छोडिएको छ। दर्शकवृन्द, काइली मामसँग आउनुहोस्, घटनाको बारेमा के हो सत्य तथ्य बुझौँ है त। हामी निर्भिक हराएको ठाउँबाटै उँभो जाँदैछौँ र हामी काइली माम यहाँ खेतमा हुनुहुन्छ। आज हामी खेतमा काइली मामलाई खोज्दैछौँ। माम नमस्ते,
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ? खेतमै पो आइयो त। तपाईँ यता आउनु होला माम, यहाँ चाहिँ खेतमै काम गर्दै हुनुहुँदो रहेछ। यो लगाइदिउँ माम, म लगाइदिन्छु ल, पख्नु ल, यो लगाइदिन्छु ल माम। अनि ए माम के छ खबर?
ठिकै छ। ए धान गडाइ।
धान गोडाइ? अनि तपाईँ त जेलमा हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ त
ए अस्ति अनुशासनको लागि गएको थिएँ।
अनुसन्धानको लागि।
हजुर,
कति दिन चाहिँ राख्नुभयो तपाईँलाई?
माथि हिरासतमा कति 25 दिन जति।
25 दिन जति?
हजुर, अनि माथि अदालत 2 दिन पैसा नभएर त्यो पनि छ।
हजुर। ए पैसा नभएर तपाईँ कति 25 दिन बस्नुभयो, अहिले यहाँ हुनुहुन्छ होइन? तपाईँलाई के धरौटीमा छुट्नु भएको छ अहिले? मुद्दा सकिएको होइन?
होइन,
आज कति दिन भयो आउनु भएको?
त्यस्तै हप्ता नाइसक्यो होला, बिर्स्यो। काम घरमा सबै लट्ठबित भएछ। अनि अन्त यहाँ खेतहरू गोड्दैछु।
लथालिङ्ग छ है। अब घरमा तपाईँहरू जम्मा दुईजना, तपाईँ पनि इलाम बस्नु भएपछि अब बाबैले एक्लै गर्नुपर्ने होइन?
दुईजना छ, बाबाई पनि अहिले। अन्त आइरहेको छु। अनि अब यो भनेको चाहिँ अब म नानी नभेटिन्जेलसम्म गइबस्छु, अनुशासनमा गइबस्नुपर्छ।
ए बोलाइरहनुहुन्छ?
बोलाउँदा म जान्छु।
ए जहिले बोलाउनु भयो तहिले जानुपर्छ, जानुपर्छ है।
जहिले बोलाउनुहुन्छ म त्यहिले जान्छु, जानुपर्छ। अब यो भनेको त कर्तव्य हो नि त, कानुनले।
नाति त तपाईँको पनि हराएकै हो होइन?
मेरो पनि नाति नै हो। अब त्यस्तो भएर म जान्छु।
दर्शकवृन्द, यो घटनाको प्रकृति कस्तो छ भने तपाईँले विगतका भिडियोहरू सबै हेरिसक्नु भएको छ, विगतका समाचारहरू सबै हेरिसक्नु भएको छ।
तर मलाई अलिकति लाग्छ यो के भएछ भने म त मोबाइल पनि छैन ठुलो, अरू अरू मोबाइलले भन्दै काइली मामले नानी बेच्यो भने के अरे ड्राइभरसँग गएर काइली मामले चाहिँ नानी बेच्यो भनेको भने सुन्छ यो।
ए त्यो पनि आयो कुरा।
हो त्यस्तो भने छ अरे मोबाइल, मैले चाहिँ देखेको छुइनँ। यो चाहिँ के गरेर हो?
ए भनेपछि कसले, ए अरूले चाहिँ त्यसरी हालिदिनु भयो जस्तो काइली मामले ड्राइभरसँग गएर नानी बेच्यो भनेर।
आफूले मलाई चाहिँ आइतबार जाँदा पनि साथी नै चाहिन्छ है।
तपाईँ बिचमा घर छोडेर कहीँ हिँड्नु भएको छ त्यति बेलादेखि?
कहीँ म हिँडेको छैन। यो आइतबार बजार कोही बेला म जानु पर्यो, मलाई साथी नै चाहिन्छ।
एक्लै सक्नु हुँदैन।
बिमार भएर भोकै लड्यो भने कसले उठाउने, कसले के गर्ने हो, त्यस्तो हुन्छ।
ए ए
तर फेरि यो मलाई चाहिँ अब चाहिँ भनेको म चाहिँ सरकारी नियममा जाने, कानुनमा जहिले बोलाउँछ म तहिले जाने, जे गर्नुपर्छ म त्यही गर्छु।
ए
अब चाहिँ भनेको यो चाहिँ अब चाहिँ म यसरी चाहिँ भिडियो गरेपछि घरि अब काठमा गाडीको ड्राइभरसम्मको नानी लग्यो अरे, बेच्यो अरे भन्छ।
हैरानी भयो।
अब यो आइतबार खुद्नबारी हाम्रो बजार हो नि त, यो बर्फालिङ हो नि, त्यो बर्फालिङसँग पनि एक्लै जानु सक्दैन, साथी चाहिन्छ मलाई।
हजुर। तर अब काइली मामले नानी गाडीमा लगेर बेच्यो भन्ने समाचार आइसक्यो।
अनि मलाई चाहिँ अब के भन्छ तपाईँ, युट्युब भन्छ होइन, यो युट्युबहरूले चाहिँ धेरै धेरै म यो लाउँदो रहेछ, कमेन्ट लाउँछ।
हजुर। ए
अब चाहिँ म बोल्दिनँ, जे गर्नुपर्छ म कानुनी रूपमा जान्छु भनेर चाहिँ अब म चाहिँ त्यसो।
होइन, अब यस्तो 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 माम कस्तो भने सुन्नु न, कस्तो भने मैले आज तपाईँसँग किन कुरा गर्न चाहेँ भने जस्तो कतिपय युट्युबहरूमा आएको छ तपाईँहरू सबै जेलमा हुनुहुन्छ भन्ने कुराहरू होइन।
ए होइन होइन, हामी आयौँ।
अब तपाईँ अनुसन्धानमा हुनुहुन्थ्यो, तपाईँ 25 दिन बस्नुभयो, त्यो सबैलाई थाहा भएकै कुरा थियो। फेरि पनि अहिले कस्तो छ भने काइली माम चाहिँ जेलमै हुनुहुन्छ भन्ने खालको कुराहरू पनि आएको छ होइन।
ए होइन होइन।
अनि ती कुराहरू गर्दाखेरि चाहिँ वास्तविकता के हो त? अब अरूका कुरा सुन्नुभन्दा काइली माम अब यहीँ हुनुहुन्छ हामीसँगै होइन, काइली मामसँगै भेटौँ, काइली मामसँगै कुरा गरौँ भनेर म अब यहाँ आएँ आज होइन।
ए ल ल ल ल।
अनि माम के छ अब अनुसन्धानको प्रक्रियामा त हामीले अब केही भन्नु मिल्दैन होइन। नेपाल सरकारले अनुसन्धान गर्छ, अब नेपाल प्रहरीले अनुसन्धान गर्छ, हामीहरू अब सूचना सम्प्रेषण गर्ने गर्छौँ होइन।
सबै हो।
अनि के छ माम, जस्तो अब यो के लाग्छ हौ तपाईँलाई, नाति हरायो सबैलाई थाहा भएको कुरा, तर तपाईँलाई एउटा हुन्छ नि आफ्नो आत्माबाट चाहिँ के लाग्छ माम, त्यो के भयो होला, कसरी चाहिँ त्यस्तो भयो होला
हराएको। अब भगवान् नै जानोस् म चाहिँ अब भगवान्सँगै पर्थेँ। अब तपाईँ र म उस्तो उस्तै हो भने जस्तो नि, उस्तो उस्तो यस्तै भइरहेछ।
अहिलेको घटनामा?
अब भगवान्सँगै पर्थेँ म छु। अब तपाईँलाई कस्तो लाग्छ म त्यस्तै, अब देखेको छुइनँ, नानी यहाँ छ भनेर थाहा छैन, त्यो भएर
अब हेर्नु न, अब तपाईँहरू पसल जानुभयो होइन, फर्किँदाखेरि निर्भिक आएनन्, सँगै आउन तपाईँले ल्याउनु भएन, त्यहाँदेखि ल्याउनु भएन।
गएकै हो। आएको आधी बाटोसम्म आएकै हो। त्यहाँबाट हामी यसो यसो आयौँ भन्दाखेरि
अब हेर्नु न, जस्तो अब यो धरती फाटेको छैन, छ त?
छैन
धरती फाटेको छैन, बाढी पहिरो पनि आएको छैन, खोला नाला केही आएको छैन होइन।
छैन छैन,
अब यो खोलामा अहिले पनि पानीले मान्छे बगाउने पानी नै हुँदैन।
अहिले छैन,
यहाँ अहिले जाने भने लगभग खाने पानी पनि छैन होला, एक मुठीको पानी होला होइन।
हो नि,
तर पनि अब अझै निर्भिक भेटिएनन् है। हामी पनि अचम्ममा छौँ, यो सारा संसार अहिले अचम्ममा छ,
छैन। हामी अचम्ममै छ, खै अहिलेसम्म कहाँ खोज्नु, सबै नै खोजिसक्यो। अब त खोज्नु जाउँ कहाँ जानु,
कता जाउँ कता जाउँ होइन।
सबै नै खोजिसकेको छ।
अब हामीले पनि जस्तो हामीले पनि भारततिर पनि खोज्यौँ, नेपालका कुना काप्चा सबैतिर खोज्यौँ होइन। हामीलाई भन्छन् फोन गरेर निर्भिक जस्तै बच्चा भेट्यो भन्छन्, खुर्र कुदेर जान्छौँ भरे त्यहाँ कोही पनि हुँदैन। अनि गयो डुलो आयो केही हुँदैन। अनि माम अब तपाईँलाई 25 दिन राख्नुभयो है, तपाईँ 25 दिन चाहिँ बस्नुभयो होइन।
हजुर।
अब के छ अहिले तपाईँ चाहिँ धरोटीमा छुट्नु भएको भनेको तपाईँलाई के तारिकमा छोडेको?
तारिकमा अब यो नानी नभेटिन्जेलसम्म त अब यस्तै हो, जानुपर्छ।
यतिकै जहिले बोलाउनुहुन्छ जानु पर्यो।
बोलाउनुहुन्छ, म जान्छु। अब म जान्छु।
अब यो तपाईँलाई अब सरसर्ती देख्दा अब तपाईँलाई दोषी देखियो नि त होइन। अब सबैले कानुनले तपाईँलाई नै दोषी देखिरहेछ।
हो नि।
अब आफूले गल्ती गरेको भन्ने त तपाईँलाई छ नि त, तपाईँ आफै भन्दै हुनुहुन्छ मैले गल्ती गरेँ भनेर,
मैले अब नानी लगेको, मैले अब त्यो आधी बाटोबाट त्यो ल्याइनँ, त्यो भएर म कानुनमा त
आफ्नै गल्ती भइरहेछ।
कानुनमा म त्यो, तर मैले नानी मारेको पनि छुइनँ, बेचेको पनि छुइनँ।
हजुर।
यो चाहिँ अब भगवान्सँग हामी अब धर्ममा धर्म कहाँ छ नानी, तर यहाँ छ भन्ने थाहा छैन। तपाईँले जस्तो होइन, तपाईँले कहाँ छ नानी, अब मलाई पनि त्यस्तै नै भइरहेछ।
दर्शकवृन्द, हामी कसैले पनि कसैलाई आरोप लगाउन मिल्दैन। हामी सञ्चारकर्मी, हामी सूचना सम्प्रेषण गर्ने गर्छौँ, हामी अनुसन्धानको पाटो होइनौँ। अनुसन्धान गर्ने नेपाल प्रहरी हुनुहुन्छ, गरिमामय एउटा सङ्गठन छ नेपाल प्रहरी। नेपाल प्रहरीले अनुसन्धान गर्छ। काइली मामलाई नेपाल प्रहरीले पटक पटक बोलाएर उहाँको बयान लिइसके पछाडि फेरि 25 दिनसम्म उहाँलाई राखेर अनुसन्धान गरेर अहिले उहाँलाई तारिकमा छोडेको छ। काइली माम अहिले जेलमा हुनुहुन्न। तपाईँहरू यो भ्रममा नपर्नुहोस् कि काइली माम जेलमा हुनुहुन्छ भनेर।
ए घरमा अस्ति आएको म, घरमा एक हप्ता पनि बेसी भइसक्यो।
कतिपय
यहाँ आएर मकै गोडे ओरे धान पारीको सकेर काम सकिसकेँ मैले।
सबै काम सक्नुभयो,
पारी धान हिजो युरिया लगाएँ, अब यतापट्टि छ गोड्नुलाई।
लठी मात्र भएको थियो नि सबै।
सबै लाग्छ। त्यसो त म एक हप्ता अगाडि आइसकेर यहाँ कामहरू गरिसकेँ।
अनि घरमा आउँदा विरक्त लागेन यसो घरभित्र हेर्दा?
ए झारहरू पलाएर मकै उयो सबै छाँट्नु सबै बित्यो, यो बारी मेरै हो।
हजुर।
अनि भोलिपल्ट आएर मकै गोडेर धान पारीको सकेँ। अब यताको छ यो, अब हिजोबाट थालेको,
ए अब यो एक दुई दिन लाग्छ।
अब एक दुई दिन लाग्छ।
घरमा जम्मा दुईजना बुढाबुढी, तपाईँ
दुईजना अब बाबाई पनि काम गर्नु गएको छ, पैसाहरू छैन,
गएर अनुसन्धानमा बस्नुभयो।
अब पऱ्यो नि त्यो त।
इलाम बस्नुभयो होला होइन?
इलामै बस्यो
इलाम बस्नुभयो। ए अब माम, अब तपाईँसँग हाम्रो धेरै पछाडि भेट भएको छ होइन।
हो नि।
अब अनुसन्धान गर्ने पाटो नेपाल प्रहरीको हो, नेपाल प्रहरीले तपाईँलाई अनुसन्धान गर्छ होइन। अब त्यहाँ बोलाउँदा सहयोग गर्नु होला नेपाल प्रहरीलाई होइन।
हुन्छ।
अब हामी पनि समाचारहरू सम्प्रेषण गरिरहेछौँ। अब खास आउनुको कारण चाहिँ तपाईँ जेलमा हुनुहुन्छ भन्ने कुरा थियो, सुनेको थियो, तर तपाईँ निस्किसक्नु भएको छ होइन।
ए म अस्ति नै आएको।
त्यो हुँदाखेरि हामी तपाईँसँगै भेटेर केही कुराकानी गरौँ न त भनेर तपाईँ भएकै ठाउँमा आइयो होइन।
ए हुन्छ हुन्छ।
दर्शकवृन्द, आज हामी फेरि काइली मामसँगै छौँ। काइली मामलाई हामीले चिनाइरहन पर्दैन, तपाईँले चिनिसक्नु भएको छ। तर कुरा के हो भने काइली माम जेलमा हुनुहुन्छ भन्ने सुनिसकेपछि हामी आएको, तर काइली माम अहिले जेलमा हुनुहुन्न। उहाँलाई नेपाल प्रहरीले अनुसन्धानको लागि 25 दिन राखेको थियो र 25 दिन पछाडि उहाँ धरौटीमा अहिले रिहा भएर तारिकमा आउनुभएको छ। आफ्नो घरमै हुनुहुन्छ, घर गाउँमै हुनुहुन्छ। म्याम, कति धरौटी चाहिँ कति राख्नु पर्यो?
20,000 हामी कमजोरी थियो, अनि पैसा त्यो पनि निकाल्न नसक्ने अवस्था। अन्तदेखि
ए 20,000 धरौटी राखेर निस्किनु भएको छ। त्यही पनि ऋणपान गर्नु पर्यो होला, ऋणै गर्नुभयो है।
ऋण है पैसा त अलिअलि मात्रै थियो।
पैसा अलिअलि मात्रै थियो, ऋणै गर्नु पर्यो है। तर माम हेर्नु त, अब छोराछोरीको बिहे पनि ठ्याक्कै सकिनु, यस्तो यो दशा पनि आइलाग्यो है,
यो के हो के हो यो अन्धकार,
अन्धकारै भयो,
अन्धकारमा एकैचोटि यस्तो भयो त। अब यस्तो हुन्छ भने थाहा थिएन।
के गर्नु?
आजभोलि यो बाटो हिँड्नु भएको छ उँधो?
म त हिँड्दिनँ, साथीसँग हिँड्छु,
जानु भएको छैन? ए साथीसँग चाहिँ निर्भिक हराए पछाडि अहिले माथि इलामबाट आएपछि चाहिँ हिँड्नुभएको छ कि छैन?
एक्लै त हिँड्दिनँ।
यता उँधो हिँड्नुभयो?
हिँडेको दोकान डाँडा जाने काम हुन्छ,
यसो त्यहाँ जाँदाखेरि मन चिसो हुन्छ होला नि।
अब हुन्छ नाति त्यहीँबाट हराएको,
मैले त्यहाँबाट यहीँ छोडेँ, यहाँबाट त्यसलाई यसो हातमै समाएर डोर्याएर ल्याएको थियो भने यो हुँदैन थियो भने चिसो त हुन्छ नि है।
यस्तो हुन्थेन। हुन्छ नि हो, आफ्नै नाति हो, लाग्छ नि पिर त जहाँसम्म छ नि पिर भनेको।
माम, अब हामी लगभग कुराकानीको अन्त्यमा छौँ है, कुराकानीको अन्त्यमा छौँ।
हजुर।
अब यो तपाईँसँग गरेको कुराकानी धेरैजनाले हेर्नुहुन्छ होइन, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? भन्नुहोस् त, आफूलाई मनमा लागेको कुरा भन्नु न।
म त अब सबैलाई अब के भन्छु, नमस्कार भन्छु सबैले। अब राम्रै म गलत म स्वीकार्दैछु भन्नु अब होइन, मेरो गलत म स्वीकार्दैछु, अब मेरो गलत छैन, सबैले अब थाहा भइसक्यो मेरो यस्तो गलत होइन भनेर थाहा भइसक्यो।
थाहा भइसक्यो। हजुर।
अनि जसै अब गलत अनुसार म अनुशासनमा म हिँड्छु, जो बोलाउँछ म जान्छु।
हजुर
अब तपाईँहरू यसरी बोलाउने अब इलाममै छ भनेर आउनु भएछ होइन, म त्यसमा बोल्छु छुइनँ इलाममा आइसकेँ घरमा भनेर।
हजुर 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 हजुर। ए मुद्दा सकिएको होइन।
होइन होइन,
तपाईँ 25 दिन चाहिँ बस्नै पर्यो।
अब यो भनेको त अब नानी नहराइन्जेलसम्म त अब यतिकै अब बोलाउनुहुन्छ, नानी नभेटिन्जेलसम्म अब मैले अब करकते पनि लाग्यो होइन।
ए नानी नभेटुन्जेलसम्म।
अब नानी चाहिँ अब मैले लगेको यसरी मैले बेचेको पनि छुइनँ, अब मान्छेले कतै मारेर कतै फ्याँकेको पनि छुइनँ।
हजुर।
अब नानी साथमा लगेको नानी नभएपछि
अब तपाईँले साथमा लिएर चाहिँ जानुभयो, तर अब ल्याइ पुर्याउनु भएन, बिचमा नानी छुट्यो होइन, तपाईँ र नानी अब बिचमा छुट्नु भयो, त्यो हुँदाखेरि समस्या भयो यहाँ नि।
हो यो भएकोले म अहिले अन्तखेरि म अनुशासनमा गइरहेको छु।
ए अनुसन्धानमा जाँदै हुनुहुन्छ।
हजुर।
अहिलेसम्म कति पटक गइसक्नुभयो म्याम?
म उँभो एकताल माथि के पो अरे माथि भनेको एक पहिलोचोटि चाहिँ माथि के पो भन्छ, माथि चाहिँ एकताल गयो, के पो पशुपति एकताल, अनि तिन ताल भइसक्यो इलाम गएको। हिजोस्तीको पालमा चाहिँ बसीवरि आएको, अनुशासनमा बसेँ।
ए अनुसन्धानमा।
हजुर।
ए के भन्नुभयो जस्तै जाँदा चाहिँ, जस्तो तपाईँलाई अरू बेला जस्तै बोलाउनु भएको थियो कि सँगै लिएर जानुभयो नेपाल प्रहरीले?
होइन, सरहरूले आउनुहुन्छ लिनुलाई, भोलि जानुपर्छ भन्नुहुन्छ, अन्तखेरि म जान्छु सरसँग, अन्तखेरि उँभो सरहरूले पुऱ्याउनुहुन्छ, म एक्लै हिँड्नु सक्दिनँ, हो सरहरूले नै लानुहुन्छ, भोलि जानुपर्छ भन्नुहुन्छ, अन्तदेखि जान्छु।
ए हजुर। ए अनि भोलि जानुपर्छ भन्नुहुन्छ, तपाईँ माथि चौकी जानुहुन्छ,
चौकी पनि साथी लगेरै गयो, अनि माथि सरहरूसँग जान्छु म इलाम।
त्यहाँदेखि अनि इलाम जानुहुन्छ, सोधपुछ हुन्छ, सोधपुछ पछाडि फेरि फर्केर आउनुहुन्छ।
हजुर।
अहिले यो सामाजिक सञ्जालमा कस्तो आइदियो भने नि माम, काइली माम सहित अरू 4जना गरेर तपाईँसहित 5जना पक्राउ परे भन्ने कुराहरू पनि आयो, 5जना जेलमा छन् भन्ने कुराहरू आयो क्या अहिले।
छैन छैन, मै मात्रै यहाँबाट अनुशासनमा चाहिँ गएको थियो, बुहारीहरू, जेठाजुहरू, मेरो देवरहरू सबैजना अनुशासनको लागि जानुभएको थियो।
ए अनुसन्धानको लागि चाहिँ जानुभएको थियो है।
हजुर हजुर।
अनि तपाईँ चाहिँ 25 दिन बस्नुभयो।
म अनुशासनमै बसेँ, त्यहाँनिर बसीवरि।
अनि भनाइ त के पनि छ भने काइली मामलाई जेलमै राखेको छ, छोडेको छैन भन्थे, तपाईँ त यहाँ आफ्नै खेतमा मजाले खेत गोडिरहनु भएको छ अहिले त होइन, हामी आउँदा खेतमै हुनुहुन्छ।
म आएँ अस्ति नै आएँ म, घरमा आएर कामहरू गर्दैछु।
हजुर, जे सबैले भ्रममा नपर्न आग्रह गर्नुहुन्छ।
अनि
दर्शकवृन्द, अब हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। तपाईँहरू धेरैजनाले खोज्नुभएको भिडियो, तपाईँहरूले धेरैजनाले यो सूचनाबाट वञ्चित हुनुहुन्थ्यो। तपाईँहरू यो काइली माम अझै पनि इलाममा जेलमा हुनुहुन्छ भन्ने एक प्रकारको समाचार आएको थियो, तर काइली माम हामीसँगै हुनुहुन्छ। अहिले हामी काइली मामसँग गफ गरिरहेका छौँ र उहाँले प्रतिबद्ध जाहेर गर्नुभएको छ। नेपाल प्रहरीले अनुसन्धानको लागि बोलाएपछि उहाँ जानुहुन्छ र उहाँ सम्भवतः माथि पनि त्यही प्रकारको फैसला भएर यहाँ आउनुभएको छ। ल माम, ल समय दिनुभयो, अब काम गर्दै हुनुहुन्छ है, बारीमै आएर अल्मल्याम गाली नगर्नु है,
नमस्कार। केही हुँदैन, केही हुँदैन, किन गाली गर्नु।
गाली चाहिँ नगर्नुहोस् ल। ल हस्।